सेलेरी त बढ्यो, तर सेलेरी बढे अनुसारको कटौती।
फेरि पनि तपाईँहरूलाई स्वागत छ एमआर।
यसरी श्रममा लिएर चाहिँ बस्नु परेको छ आजको दिन चाहिँ है। साथीहरू, यो बन्दै गरेको घरभित्र श्रममा लिएको छन् भने हामी बसिएको छ तम्बु तल। पानी चाहिँ उदुमै पर्यो होइन। जुन हामीले नेपालमा जुन सोचिन्छ बर्खाको पानी, त्योभन्दा पनि एकदमै डेन्जर पानी परिरहेको छ, जुन कि तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै पुरै भएको यो मेसिनको चाहिँ बेल्टहरू पनि रुज्यो त हौ, के गरेर बोक्नु त हौ यसलाई। यस्तो आपत छ यो, आज चाहिँ आपतै भयो साथी हो। पानीले त गर्नु गऱ्यो त हौ आज त। यो तपाईँले तल देख्न सक्नुहुन्छ, यो तल्लो गाउँ पानीले अझै खासै राम्रो देखिएको छैन। यो तल्लो गाउँ पुरै काट्न बाँकी छ, तर पानीले चाहिँ यो गर्यो साथी हो। यस्तै छ हौ परदेशमा दुःख सुख भनेको यसरी नै गुजार्नु पर्ने हुन्छ होइन। अब यो दुःख सुख गर्ने भनेको चाहिँ हामीले फ्यामिली परिवार सबै सम्झेरै हो। हामी चाहिँ यसरी यो तम्बुभित्र चाहिँ बसिएको छ, साथी यता बसेको छन् भने म चाहिँ यहाँ यसो यो बर्खा सिजनको चाहिँ यसो भ्यू लिउँ भनेर चाहिँ यस्तै छ परदेशी जिन्दगी। अब कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन। अब मैले देखेको जानेको त अब हामी परदेशमा हुनेहरूलाई चाहिँ अब नेपाल सरकारले चाहिँ यसो बुझिदिनु पर्ने हो। अब हुन त धेरै पैसाको लालच लागेर चाहिँ अब मानिसहरू चाहिँ अब परदेश आउने गर्दछन् होइन, तर आफ्नै देशमा रोजगार हुन्थ्यो भने को आइन्थ्यो र होइन। यसरी यो परदेशमा दुःख गर्नलाई हेर्नुहोस् त, न बस्ने ठाउँ छ न खानाको ठेगान छ, यसरी बर्खामा पनि यसरी काम गर्नुपर्ने। ल हेर्नुहोस्, जुन कि तपाईँले देख्न सक्नुहुन्छ पानी परेर उधुम भएको छ। यो तम्बुमा पनि यसरी दुलो गरेर पानी चुहिरहेको छ। खत्तम छ मौसम, मौसमले आज बर्बाद गर्यो है साथी हो, पुरै खत्तम छ। ल हेर्नु यहाँ अब यसैमा कसरी बस्ने हो, यो छ पारा, यस्तै छ हौ पारा परदेशी जिन्दगीको। अहिले चाहिँ यो पानी परिरहेको मौसममा चाहिँ तपाईँलाई मैले एउटा सानो सन्देश दिन चाहेँ होइन। यो सन्देश चाहिँ के हो भन्दाखेरि चाहिँ मैले केही दिन पहिला चाहिँ, केही महिना पहिला चाहिँ मलेसियन सरकारले जुन फेब्रुअरी महिनादेखि चाहिँ सेलेरी बढाउने भन्ने कुराहरू गरिरहेको थियो होइन, त्यसको विषयमा लिएर चाहिँ मैले एउटा भिडियो बनाएको थिएँ। सबैजनाले मन पराइदिनु भएको थियो त्यो भिडियो पनि। र अहिले फेब्रुअरीको महिना सकिएर मार्च लाग्यो होइन। यो मार्च महिनामा चाहिँ जुन सेलेरी आयो, सेलेरी त बढेर आयो होइन, तर यसमा चाहिँ यो छ कि तपाईँको फोरेन वर्कर इन्सुरेन्स भनेर जुन हालेको छ कटौतीमा चाहिँ, यो चाहिँ अलि अति नै काटे जस्तो लाग्यो मलाई चाहिँ होइन। किनकि यसमा चाहिँ तपाईँहरूको हेर्नु पर्दाखेरि चाहिँ 130 रुपियाँ समथिङ काटेको छ, 129 रुपियाँ कति पैसा काटेको छ, 130 भनौँ न, यति चाहिँ काटेको छ। अब यो कुराहरू सायद हाम्रो यो एमबिसीले चाहिँ यसो सोसल मिडिया मार्फत चाहिँ केही भिडियो बनाएर हाल्नु पर्ने हो मलेसियन एमबिसीदेखि चाहिँ होइन, यो म भन्न चाहन्छु। र जुन काट्न त काट्यो त्यो ठिकै हो होइन, तर यसैको विषयमा लिएर चाहिँ के कुरा एउटा निकाल्नु पर्यो भन्दाखेरि चाहिँ जुन यो पैसा काटेको छ, यो पैसाको चाहिँ अब के कस्तो हुन्छ होइन, यसको बारेमा चाहिँ जस्तै हामी अब छुट्टी जाँदाखेरि चाहिँ यसबाट पाउने पैसा हो होइन, पाउने कति हो र हामीहरू कति वर्ष बस्नुपर्ने हो अनि कति वर्ष बसिसकेर चाहिँ यो पाउनु पर्ने हो भन्ने कुरा हुन्छ। र हामीहरू चाहिँ अब छिटो जाँदा पाउने कि अब ढिलो जाँदा, छिटो जाँदा नपाउने हो कि ढिलो जाँदा पाउने हो कि भन्ने कुराहरू भयो होइन। यसको विषयमा चाहिँ अलिकति यो हाम्रो मलेसियन एम्बेसीले पनि कुरा राख्न पर्ने हो यसको विषयमा लिएर चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ यसको बारेमा चाहिँ त्यस्तै कमेन्टमा प्रतिक्रिया दिनुहोला। यही भन्न चाहन्छु। किन भन्दा हामी जति पनि मलेसियामा बसिएका छौँ होइन, सेलेरी त बढ्यो तर सेलेरी बढे अनुसारको कटौती पनि भएको छ होइन। त्यसले गर्दाखेरि सापो नापो बराबरै जस्तो भएको छ होइन। किनकि अब सेलेरी बढेको भन्दाखेरि पनि बढेको छैन भन्दा पनि बढेको छ, तर बढे बापत पनि त्यही अनुसारको चाहिँ कटौती गरेको छ। तपाईँहरूलाई अब यो विषयमा चाहिँ कस्तो लाग्छ होइन, त्यस्तै नै प्रतिक्रिया दिनुहोला, यही भन्न चाहन्छु। अब आज चाहिँ पानी परेर चाहिँ यो तरिका भएको छ, पानी बिस्तारै पऱ्यो होइन, काम हामीलाई डिस्टर्ब हुँदै गइरहेको छ। अब काम गर्नु नै पर्ने हो, हामीले चाहिँ अब काम रोकेर पनि काम छैन। अब पानीको पर्खाइमा छौँ, अब यो कतिखेर बिदो हुन्छ अनि त्यसपछि काम सुरु गर्ने हाम्रो चाहिँ अब प्लान हो होइन। त्यसपछि हामीले काम सुरु गर्नुपर्ने हुन्छ। अब जे जस्तो हुन्छ तपाईँलाई पछि मैले फेरि देखाउने कोसिस गर्दछु।
ल है गाइज, आज चाहिँ अहिले चाहिँ अब सायद गाडी छिटो नै आउँछ होला, किनकि गाडी टाइम छैन आज चाहिँ होइन, किन पानी पऱ्यो बिचमा हाम्रो चाहिँ काम होल्ड भयो होइन। होल्डले गर्दाखेरि चाहिँ आज चाहिँ टाइम धेरै छैन, त्यसले गर्दा गाडी आइहाल्छ होला। अनि हामीहरू चाहिँ अहिले चाहिँ जाने तयारीमा छौँ। अब यस्तै छ मलेसियाको अब यही हो मौसम भनेको तपाईँहरूले देखिहाल्नुभयो। आज भारी वर्षा भयो होइन, ठ्याक्कै बिहानदेखि तपाईँहरूलाई पनि मैले देखाइरहेको छु। बिहानदेखिको मौसम र अहिलेको मौसम यो किसिमको भएको छ होइन। एकदम बर्खाले छोए जस्तो होइन। यो के भन्छ, यो भेगुता पनि अब यो ट्या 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 गरेर कराइरहेको छ। यस्तो छ मौसम चाहिँ आजको। र अब एक दुई घन्टाको काम हो, त्यसपछि त एक दुई घन्टा खेल हो, त्यसपछि त फेरि घाम लाग्न सुरु गरिहाल्छ होइन। फेरि त्यही हो, अब घाम लाग्ने उ गर्ने त्यस्तै छ यहाँको चाहिँ। अब कहिले घाम लाग्छ कहिले पानी पर्छ, कुनै टुङ्गो नै हुँदैन होइन। मलेसियाको सिस्टम चाहिँ अब यही नै छ। आजलाई चाहिँ मैले त्यति तपाईँहरूलाई चाहिँ गाउँको विशेषताहरू केही खासै देखाउन सकिनँ होइन। आगामी दिनहरूमा फेरि तपाईँहरूलाई फेरि मैले नयाँ नयाँ नौलो नौलो ठाउँहरूमा के कस्तो हुन्छ त्यस्तै नै देखाउने कोसिस गर्दछु। र कहाँदेखि कसरी हेर्दै हुनुहुन्छ होइन, यो मेरो नयाँ युट्युब च्यानल तपाईँहरूको साथ सपोर्टको धेरै नै आवश्यक छ होइन। सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला। मैले आफ्नो कामको विषयदेखि लगायत गाउँघरको जे जस्तो हुन्छ मैले त्यस्तै नै तपाईँ माझ राख्ने कोसिस गर्दछु। त्यसैले गर्दाखेरि चाहिँ सपोर्ट जति सक्दो गरिदिनु होला। यही भन्दै आजको ब्लग म यही बन्द गर्न चाहन्छु।